एउटा उदाहरण म आफैले म मलेसियामा बसेर यहाँको रुखहरूलाई विचार गर्दै थिएँ। यहाँको सालको पत्ताहरू सबै झर्छ, सबै झर्छ, अनि फेरि नयाँ गरी चाहिँ जन्मिन्छ। सालको पाताहरू पुरै यो जङ्गल हरियाली हुन्छ, फुलहरू खेल्छ। अनि यो सबै वर्षै पछि बारम्बार भइराखेको हुन्छ, यो वर्षै पछि। अनि हामी पढ्दै गर्दा हामीलाई चाहिँ के सिकाउँथ्यो भन्दा यो चाहिँ वसन्त ऋतु हो, यो चाहिँ घुमेको घुमै हुन्छ, फेरि पत्ता झर्छ, पलाउँछ, फेरि झर्छ, नयाँ उम्रिन्छ, यो चाहिँ वसन्त ऋतु हो भनेर मलाई स्कुलतिर पढाउँथे। हाम्रो जवानहरूलाई थाहा छ होला। तर म बाइबल पढ्दै गर्दाखेरि नयाँ ऋतु भनेर मेरो मुखमा आयो, नयाँ ऋतु। म आफै सक भइरहेको थिएँ, नयाँ ऋतु के हो यो नयाँ ऋतु? म प्रार्थना गरेँ, उपवास बसेँ, नयाँ ऋतु, नयाँ ऋतु, नयाँ ऋतु। अनि कतिपल्ट त हाम्रो गाउँमा नयाँ ऋतु आइसक्यो क्या हो जस्तो त्यो एकतिर गयो भने त्यतातिर। अनि तर प्रार्थना गर्दै गर्दाखेरि नयाँ ऋतुमा चाहिँ धेरै कुराहरू समावेश भएको मैले चाहिँ पाएँ। अनि त्यो नयाँ ऋतु चाहिँ
हेलो, हेलो। हुन्छ, यो डान्सद्वारा नै परमेश्वरको धेरै महिमा भएको होस्। यो गीतहरूमा नाच्दै गर्दा चाहिँ हाम्रो निन्द्राहरू पनि हराइसक्यो होला जहाँसम्म लाग्छ मलाई।
दिन चाहन्छु। मैले पनि वचन सुन्दै गर्दाखेरि मैले आशिष पाएको कुरा चाहिँ हो, 2026मा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ ख्रिस्टमा म नयाँ भएर जिउनु चाहिँ सबभन्दा ठुलो दामी कुरा रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दैछु। र यो समय चाहिँ म हाम्रो विकास दाईलाई म बोलाउन चाहन्छु र यसपछि चाहिँ हामी डान्स हेर्नेछौँ। हाम्रो गीत के रेडी हो? हाम्रो गीत रेडी छ अरे। डान्सर को आउँदै हुनुहुन्छ अहिले भनौँला है त। यो समय चाहिँ म आदरणीय हाम्रो कोषाध्यक्ष हाम्रो विकास दाईलाई दिन चाहन्छु। जोरदार ताली बजाएर स्वागत गर्छौँ।
मुटु बाङ्ने कमजोरी आमासँग छोरीसँग पनि परमेश्वरले महिमा लिन चाहनुहुन्छ। हालेलुया। हामी सबै छोरीहरूबाट छोराबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनेछु। आशिष भन्नुपर्दा, किनभने समयले राखिसकेको छ, अरूलाई पनि समय दिनुपर्छ। मैले आशिष भन्नु भने यो 2025 भित्रमा मेरो जीवनमा परमेश्वरले धेरै धेरै आशिष दिनुभएको छ। मैले यति लेख्न सक्थ्यो भने मैले एउटा पुस्तकमा लेखेर राख्ने थियो र अटाउने पनि थिएन। हालेलुया। किनभने मलाई लेख्न चाहिँ आउँदैन। मलाई परमेश्वरले बाइबल पढ्नु चाहिँ सिकाउनु भएको छ। हालेलुया। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले भन्नुभएको छ, मागे त म तँलाई दिन्छु, खोज तैँले भेटाउने छस्, घसघस तेरो निम्ति उघारिनेछ। मत्ती 7:7 भन्नुभएको छ। हालेलुया। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यसमा छोटोमा छोटोमा आशीर्वाद, त्यसपछि मेरो नाच सुरु हुनेछ है। मैले यो 2025मा परमेश्वरले मलाई धेरै आशिष अनि आत्मामा बल, शरीरमा शक्तिहरू दिनुभयो। म प्रभुलाई धेरै धन्यवाद दिनेछु। यो 2025मा मलाई परमेश्वरले 5 पटकसम्म मलाई 40 दिनको उपवास गर्ने शक्ति दिनुभयो। हालेलुया। म प्रभुलाई धन्यवाद दिनेछु। अनि मैले प्रभुसँग भने, प्रभु मलाई तपाईँको वचनको गहिरैभित्र लानुहोस्। प्रभु मलाई तपाईँको वचनको गहिरैभित्र लानुहोस्। त्यसरी भनेर मैले निरन्तर प्रभुसँग प्रार्थना गर्दाखेरि म एक दिन मलाई दर्शनमा प्रभुले मलाई समुद्रतिर लानुभयो। त्यो समुद्र ठुलो थिएन, यति यति हाम्रो यो चर्च जति यति चौडै थियो, लम्बाइ त कति थियो भने त्यो मलाई थाहा छैन है, चौडै चाहिँ यति नै थियो। गहिरो रहेछ। मलाई परमेश्वरको वचनमा गहिरोभित्र लानु भएर मलाई परमेश्वरले शान्तिले भर्नुभयो। हालेलुया। एकदम शान्ति। जब म त्यो समुद्रको गहिरोबाट निक्लेर माथि आएँ, त्यसबाट बिचपछि मेरो जीवनमा यति धेरै शान्ति, यति धेरै शान्ति, यति धेरै आनन्द। त्यसपछि मलाई त कस्तो भयो कि त्यसबाट र मलाई कुरा काटेको ठाउँमा बस्न मन लागेन, कुरा काट्ने मन मलाई लागेन, अर्कोको निजी चिजको चर्चा मलाई गर्न मन लागेन। मलाई त्यो कुराबाट धेरै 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 अलग गर्नुभयो। हालेलुया। मैले धेरै छुट्टै शान्ति, छुट्टै आनन्द त्यहाँ मैले पाएँ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले मेरो जीवनमा धेरै ठुलो काम गर्नुभएको छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, मैले आशिष धेरै छ, तपाईँहरूले पनि मलाई सकिन धेरै नै छ। यो परमेश्वरलाई थाहा छ अनि मलाई थाहा छ। तपाईँलाई मैले यति नै राखेँ मैले आशिष यतिखेर। अनि यो समय दिनुभएको लागि म बाबुलाई धेरै धन्यवाद दिन चाहन्छु। अब म नाच्ने छु है, तपाईँले हेर्नुहोस्। शान्ति आमा। कान्छी।
तर म गाउन जान्ने व्यक्ति त होइन, तर परमेश्वरको महिमाको निम्ति
हाँ? जा समीरलाई लिएर, समीरलाई लिएर जा।
म गाउनेछु। मिले पनि नमिले पनि परमेश्वरको महिमा होस् भनेर म गाउँछु। तर त्यस्तो राम्रो स्वर पनि छैन मेरो। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो आशा चोखो येशू
हालेलुया। हुनसक्छ तपाईँको जीवन लतरपतर होला, तपाईँले प्रार्थना पनि त्यति धेरै गर्न सक्नु भएको छैन होला, उपवास त्यति धेरै बस्न सक्नु भएको छैन होला, त्यति धेरै वचनहरू पढ्न सक्नु भएको छैन होला, तर यो 2026 लाग्दै गर्दा तपाईँले मनभित्र त्यो चाहिँ राख्नुहोस् क्या, प्रभु यो समय चाहिँ, यो 2026 चाहिँ म तपाईँको उपस्थितिलाई भेटाउँछु पक्कै पनि।
भाइ बहिनीहरू तिमीहरू होइन भनेको।
नानीहरूलाई पछि दिन्छौँ है एकछिन है।
सबै प्रतिज्ञाको।
सबैले एउटा मात्रै लानुहोस् है, दुईटा पऱ्यो भने एउटा यसमा खानाइदिनुहोस्। तपाईँले हेरेर
प्रभुसँग चाहिँ सेवा गरेर सुरु गरेका छौँ। आमेन। अनि म विश्वास गर्दछु कि यो वर्ष चाहिँ सबैजनाको लागि एउटा, यो वर्ष चाहिँ आज सबैजनाको लागि एउटा उन्नतिको वर्ष हुनेछ, म विश्वास गर्दछु। र आज विशेष तपाईँहरू हाम्रो मण्डली र हाम्रो साथीभाइहरू, पास्टरज्यूहरू टाढा नजिकबाट यो कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष आज यो चाहिँ कसरी हुन पुग्यो भन्ने कुरा अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। यो खास यो चाहिँ योजना गरेको कार्यक्रम थिएन, तर पनि प्रभुको आशिष हामी चाहिँ के गर्ने भनेर खोजिराखेका थियौँ, के प्रार्थना गर्दै थियौँ। तर आज प्रभुले चाहिँ प्रत्येक वर्ष झैँ यो वर्ष पनि आज प्रभुको दास जापानबाट चाहिँ हामीलाई ल अब हामी सेलिब्रेट गर्नु न भनेर चाहिँ हामीलाई केही रकमहरू पठाइदिएको कारणले गर्दा जिजस कल जापान र जिजस कल नेपाल यहाँ चाहिँ सेवकाई छ। हामी आफू
Happy New Year!
Thank you, Jesus Call Church.
Thank you, Jesus Call जापानलाई।
In the mighty name of Jesus Christ, first of all, I would like to give thanks to our Almighty God, also Jesus Call Japan for providing us and helping us to make this party, New Year party and the Christmas party. So thank you so much. So we are enjoying here. We believe that we pray for your ministry and the family.